नमस्कार। जी न्युज टुडेका समस्त दर्शकवृन्दलाई जी न्युज टुडेको विशेष साहित्यिक कार्यक्रम प्रतिविम्ब स्रष्टाहरुकोमा म हार्दिक स्वागत गर्दछु। आउनुहोस्, आज हामी विशेष गरेर असम भूमिमा उदाउँदै गरेका केही प्रखर प्रतिभाहरू जसले साहित्यको क्षेत्रमा आफ्नो सम्पूर्ण ऊर्जा खपत गरेर साहित्य सृजनातर्फ उहाँहरू अग्रसर हुनुहुन्छ र उहाँहरूलाई मैले आज जी न्युज टुडेको स्टुडियोमा आमन्त्रण गरेको थिएँ। मेरो निम्तोलाई स्वीकार गर्दै उहाँहरू आज जी न्युज टुडेको यो प्रतिविम्ब स्रष्टाहरूको कार्यक्रममा अंशग्रहण गर्न आइसक्नु भएको छ। म आफूहरू समक्ष परिचय गराउँदछु। असम भूमिमा असमेली मुक्तक मञ्च जस्तो एउटा विशेष गरेर मुक्तक विधालाई समेटेर साहित्यको यात्रालाई सुदूर प्रसारी बनाउन दिनरात एकाकार गरेर नयाँ पुस्ताका भाइ बहिनीहरूलाई जोडेर साहित्यतर्फ अग्रसर गराउने उहाँको एउटा मानसिकता छ। एकजना ऊर्जाशील युवा जो एकजना प्रखर कलमकार पनि हुनुहुन्छ, उहाँ हुनुहुन्छ अनुप शर्मा। अनुप शर्माज्यूलाई म जी न्युज टुडेको आजको यो प्रतिविम्ब स्रष्टाहरूको कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
हजुर नमस्कार सम्पूर्ण श्रोतागण तथा आजको यस कार्यक्रम हेरिरहनुहुने तथा आजको कार्यक्रममा सहभागी हुने तथा जी न्युज टुडेका सम्पूर्ण कर्मकर्तालाई मेरो तर्फबाट हार्दिक नमन टक्र्याउँदछु। आज हामीलाई तपाईँहरूले यो जुन मञ्च दिनुभयो त्यसका लागि पनि हामी आभार प्रकट गर्दछौँ र सम्पूर्ण श्रोतागणहरूलाई मेरो मनोज शर्माको तर्फबाट नमस्कार जनाउँछु।
हजुर, अवश्य। अब म आफूहरू समक्ष परिचय गराउँदछु। अर्का एकजना चिराङ जस्तो बिटिआर क्षेत्रको चिराङ जस्तो एउटा दुर्गम क्षेत्रमा बसेर पनि उहाँले साहित्यिक यात्रालाई निरन्तरता दिइरहनु भएको छ। धारा प्रवाह रूपमा साहित्य सृजना गरेर नयाँ पुस्तालाई साहित्यप्रति समर्पित गराउने, उहाँहरूलाई साहित्यप्रति चासो दिलाउन उहाँले दिनरात एकाकार गरेर कार्यहरू गरिरहनु भएको छ। उहाँका रचनाहरू धेरै ओजस्वी छन् र उहाँ हुनुहुन्छ विकास समर्पण कठेत। उहाँलाई पनि म जी न्युज टुडेको यस मञ्चमा स्वागत गर्दछु।
हजुर नमस्कार, साथै न्यानो माया उच्च सम्मान जी न्युज टुडेका समस्त परिवार र यहाँ आज आमन्त्रित युवा साहित्यिक वर्गमा म विकास कठेत समर्पणको तर्फबाट न्यानो माया अनि सबैलाई गहिरो सम्मान व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हजुर, अवश्य। हामीसँग अरू दुईजना प्रखर नवोदित प्रतिभाहरू जोडिँदै हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ गमिरीबाट हुनुहुन्छ चेतना आचार्य। उहाँ नवोदित एकजना कलमकार, प्रखर स्रष्टा पनि हुनुहुन्छ। उहाँ साहित्यिक क्षेत्रमा एउटा कलिलो उमेरमै उहाँले कलम चलाएर धेरै ठाउँबाट उहाँ अभिनन्दित पनि भइसक्नु भएको छ। उहाँले धेरै सम्वर्धनाहरू पनि पाइसक्नु भएको छ। अर्की एकजना हाम्री चेली हुनुहुन्छ सृजना अधिकारी। उहाँ एकजना खप्पिस कलमकार भनौँ। उहाँले साहित्यको क्षेत्रमा विशेष गरेर कविता, गजल, मुक्तकको क्षेत्रमा राम्रो सुनाम कमाइसक्नु भएको छ र उहाँहरू जोडिँदै हुनुहुन्छ। र यो हाम्रो जुन बसाइ हो, आजको हाम्रो कार्यक्रम हो, यो कार्यक्रममा म सर्वप्रथम अनुप शर्माज्यूलाई उहाँको कलमबाट जन्मिएको नवोदित जति पनि कलमकारहरू हुनुहुन्छ, स्रष्टाहरू हुनुहुन्छ, उहाँहरूलाई प्रेरणा दिने खालको उहाँले विशेष गरेर असमेली मुक्तक मञ्च जस्तो एउटा मञ्च गठन गरेर धेरै दिनदेखि यस क्षेत्रमा क्रियाशील रहनुहुन्थ्यो र उहाँलाई नै पहिला उहाँको कोसेली प्रस्तुत गर्न म आग्रह गर्दछु।
हजुर धन्यवाद छ।
हजुर
विशेष गरेर मुक्तकको क्षेत्रमा हामी असममा जे जस्तो सक्दछौँ प्रयास गरिरहेका छौँ र त्यसै गरी नै म पहिलो एउटा मुक्तकबाट नै थालनी गर्न चाहन्छु।
हजुर, साउन्ड अलिकति सानो आइरहेको छ।
सानो आइरहेको छ।
हजुर,
नमानी सुर्ता नमानी पिर जीवन चलाउन, झुकाएकी हो नभन्नु शिर जीवन चलाउन। नमानी सुर्ता नमानी पिर जीवन चलाउन, झुकाएकी हो नभन्नु शिर जीवन चलाउन। सन्तानको उज्जवल भविष्य गर्नको निम्ति गर्नै पर्छ मजदुरी आखिर जीवन चलाउन। यो मेरो पहिलो मुक्तक थियो।
वाह वाह, एकदम सुन्दर। उहाँले विशेष गरेर आजको जुन परिवेश हो यथार्थलाई यति राम्रो ढङ्गले प्रस्तुत गरिदिनु भयो, एकदम सुन्दर। र अरू के सुनाउन चाहनुहुन्छ?
अर्को पनि म मुक्तक नै सुनाउँछु। अरू दुईवटा मुक्तक मेरा म सुनाउँदैछु यो चरणमा।
हजुर हजुर,
यो दुनियाँको रङ्ग देखेर सबैले फेरे ताल यहाँ, केही कुरो नै लुकेको छैन के भनौँ म हाल यहाँ।
यो दुनियाँको रङ देखेर सबैले फेरे ताल यहाँ, केही कुरो नै लुकेको छैन के भनौँ म चाल यहाँ, जसलाई हेर्छु त्यही प्राणी सङ्कटमा परेको छ।
हजुर,
यो दुनियाँको रङ देखेर सबैले फेरे ताल यहाँ, केही कुरो नै लुकेको छैन के भनौँ म चाल यहाँ, जसलाई हेर्छु त्यही प्राणी सङ्कटमा परेको छ, बाहिर हाँस्नु देखिए पनि भित्री छ बेहाल।
एकदम बढिया, सुन्दर, वाह वाह वाह, एकदम सुन्दर, एकदमै राम्रो। जुन आजको कोरोनाकालीन जुन समय छ, मानिसहरू जसरी यत्र तत्र सर्वत्र अन्यलमा छन्, जुन खालको आजको जनजीवन डावाडोल छ, त्यो स्थितिलाई पनि सायद कता कता यो मुक्तकले चित्रण गर्न खोजे जस्तो आभास पाइयो। धन्यवाद छ। हामी फेरि क्रमैसँग आउँछौँ र यसपालि म जाँदैछु विकास समर्पण कठेतज्यू। उहाँ एकजना प्रखर प्रतिभा हुनुहुन्छ, उहाँलाई पनि उहाँको कोसेली वाचन गर्न आग्रह गर्दछु। र म हाम्रो प्राविधिक क्षेत्रमा मलाई सघाइरहने दुईजना मेरा मित्रवर, दुईजना मेरा सहयोगीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ सागर फैयालज्यू, उहाँ प्राविधिक क्षेत्रमा, र श्याम गोर्खा अधिकारीज्यू, दुईजना मसँग यहाँ साथमा प्राविधिक क्षेत्रमा सहयोग गरिरहनु भएको छ। र विकास समर्पण कठेतज्यूलाई आफ्नो कोसेली प्रस्तुत गर्न आग्रह गर्दछु।
हजुर, धन्यवाद। मुक्तक वाचन गर्नुभन्दा अगाडि म यसै आजको यस कार्यक्रम मार्फत नै असमेरी मुक्तक मञ्चका सञ्चालक महोदय तथा मलाई, हामीलाई सबैलाई आसाममा मुक्तकको खेती गर्दै मुक्तक सिकाउन सधैँ हौसला प्रदान गर्ने र मलाई खास गरी मलाई मुक्तक के हो, तुक के हो भन्ने विषयमा धेरै ज्ञान दिनुभएको छ हाम्रो अनुपजी। उहाँलाई म सर्वप्रथम यसै मञ्चबाट म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
हजुर
र मैले जुन मुक्तकद्वारा आसाममा धेरै माया पाएको छु, म त्यही मुक्तकबाट नै आजको मुक्तक वाचन कार्यक्रममा श्री गणेश गर्न चाहन्छु। मुक्तकका हरफहरू यस प्रकारका छन्।
हजुर,
मनमा मैलो बोकी निधारमा चन्दन लाउनेहरूलाई, घरकै देउता बिर्सिएर काशी गया धाउनेहरूलाई। मनमा मैलो बोकी निधारमा चन्दन लाउनेहरूलाई, घरकै देउता बिर्सिएर काशी गया धाउनेहरूलाई, कहिलेसम्म खुल्ला आकाशमा हिँड्न दिन्छौ हे सरकार, कहिलेसम्म खुल्ला आकाशमा हिँड्न दिन्छौ हे सरकार, शहीदको रगत बेची आफ्नै जीवन छाउनेहरूलाई।
वाह वाह वाह,
हजुर, धन्यवाद। र
एकदम सुन्दर सुन्दर, एकदम। हजुर भन्नुहोस्।
यसै सिलसिलालाई कायम राख्दै म अर्को मुक्तक वाचन गर्न जाँदैछु। यो पनि सामाजिक जीवनहरूमाथि नै आधारित छ।
हजुर हजुर,
मुक्तकका हरफहरू यस प्रकारका छन्। छुवाछुतको नाममा अत्याचार अचम्म लाग्छ, कुरीति भनौँ या हाम्रो संस्कार अचम्म लाग्छ।
वाह,
छुवाछुतको नाममा अत्याचार अचम्म लाग्छ, कुरीति भनौँ या हाम्रो संस्कार अचम्म लाग्छ। जसले सुन्दर महल मूर्ति अनि मन्दिर बनायो, जसले सुन्दर महल मूर्ति अनि मन्दिर बनायो, उसैलाई दलित भन्दै गर्छन् प्रहार अचम्म लाग्छ। हजुर, धन्यवाद।
एकदम सुन्दर। तपाईँले जुन समसामयिक आज हाम्रो जनजीवनले भोगेको जाति तत्त्वको आधारमा हामी एकीकृत हौँ भन्ने जुन हाम्रो एउटा आडम्बर छ, तर पनि हामी भित्र रहेको जुन एउटा सङ्कीर्णता छ, हामी भित्रको सानो सानो जात गोष्ठीलाई हाम्रा कतिपय आज पनि तथाकथित व्यक्तिहरूले गर्ने जुन एउटा उपहासको विषयवस्तुलाई पनि तपाईँले यति सुन्दर तरिकाले उपस्थापन गर्नुभएको छ। एउटा यसमा मलाई लाग्दछ एउटा राम्रो सन्देश छ, किनभने हामी जनजीवनमा समग्रतामा डल्लै गोर्खा जनगोष्ठी जुन भन्न खोज्छौँ, तर त्यहाँभित्रको जुन सानो सानो वाद विवाद हो, सानो सानो जात गोष्ठीलाई लिएर जुन खालका विषयहरू छन्, त्यो विषयलाई हजुरले राम्रो तरिकाले उपस्थापन गर्नुभएको छ। समर्पणज्यू, धन्यवाद छ तपाईँलाई। म पुनः अनुप शर्माज्यूको ठाउँमा आउँदैछु। यहाँ सायद सृजना अधिकारी पनि जोडिँदै हुनुहुन्छ, उहाँलाई स्पष्ट रूपले हामीले देखिरहेका छैनौँ स्टुडियोमा, उहाँ आउँदै जाँदै गरिरहनु भएको छ, सायद प्राविधिक केही अप्ठ्यारो भइरहेको होला। र म विशेष गरेर अहिलेको नयाँ पुस्ताहरूलाई के भन्न चाहन्छु भने, साहित्यको भण्डार भर्ने जमर्को कोही गर्दैछन्, साहित्यको भण्डार भर्ने जमर्को कोही गर्दैछन्, साहित्यमै डुब्दै गोता खेल्दै साहित्यकै समुद्र तर्दैछन्, साहित्यमै डुब्दै गोता खेल्दै साहित्यकै समुद्र तर्दैछन्, समाज सङ्गठनमा मात्र सीमाबद्ध छैनन् ती भुल युवा युवतीहरू, समाज संस्था सङ्गठनमा मात्रै सीमाबद्ध छैनन् ती हुल युवा युवतीहरू, आफ्नै बलबुतोले असमेली मुक्तक जस्ता संस्थाहरू गठन गरी साहित्यको भण्डार भर्दैछन्। आफ्नै बलबुतोले असमेली मुक्तक मञ्च जस्तो संस्था खोली साहित्यको भण्डार भर्दैछन्, साहित्यको भण्डार भर्दैछन्। र अनुप शर्माज्यूलाई आफ्नो आग्रह गर्छु।
नमस्कार हजुरलाई धेरै धेरै धन्यवाद। यसरी असमी मुक्तक मञ्चलाई न्यानो माया दिएर अघि बढाउनको लागि तपाईँहरूको धेरै जरुरत र सहयोग रहेको छ।
अनुपजी, तपाईँको आवाज सानो आउँदैछ।
धेरै धेरै
हजुर, सानो आवाज एकदमै सानो भइरहेको छ।
धेरै धेरै आभार प्रकट गर्दछु। म मुक्तक वाचन गर्दैछु। अहिले सुनिरहेको छ?
हजुर हजुर हजुर, सुन्दैछौँ, तर ठुलो अलिकति बोली ठुलो गरिदिनु।
हस्, हुन्छ। हजुरहरूलाई धेरै धेरै आभार प्रकट गर्दछु यति धेरै माया दिनुभएकोमा, र म सिधै मुक्तक नै वाचन गर्दैछु।
हजुर हजुर
काटेर आफ्नै हातले तन कसरी धुनुहुन्छ, बेवकुफ बनेर झन् कसरी धुनुहुन्छ। काटेर आफ्नै हातले तन कसरी धुनुहुन्छ, बेवकुफ जस्तो बनेर झन् कसरी धुनुहुन्छ।
हजुर,
गिद्दी होइन मनलाई धुन खोज्नुहोस् महोदय, महोदय गिद्दी होइन मनलाई धुन खोज्नुहोस् महोदय। काटेर आफ्नै हातले तन कसरी धुनुहुन्छ, बेवकुफ बनेर जस्तो बनेर झन् कसरी धुनुहुन्छ। गिद्दी होइन मनलाई धुन खोज्नुहोस् महोदय, मनको मैलो त्यागेर जीवन कसरी
फार्स्टदेखि तपाईँलाई स्क्रिन भिडियो गरिदिँदै।
एकदम सुन्दर सुन्दर।
स्क्रिन।
हजुर हजुर, एकदम सुन्दर सुन्दर।
यसको साथमा पनि म अरू एउटा मुक्तक वाचन गर्दैछु। यो मुक्तक यस प्रकार छ।
हजुर
बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, पिठ्युमा बोकेर जिम्मेवारी गरेर देखाउँछु। बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, पिठ्युमा बोकेर जिम्मेवारी गरेर देखाउँछु। खाएर हरेस रोक्दिन कदम प्राणै गए पनि, खाएर हरेस रोक्दिन कदम प्राणै गए पनि, बगाउँदै पसिना उठाई भारी गरेर देखाउँछु, पिठ्युमा बोकेर जिम्मेवारी गरेर देखाउँछु।
हजुर हजुर,
खाएर हरेस रोक्दिन कदम प्राणै गए पनि, लाचार हुँदैनन् अबला नारी गरेर देखाउँछु।
एकदम सुन्दर सुन्दर। विशेष गरेर अब हजुरको सृजनालाई मैले त्यहाँ माथि कमेन्ट गर्न त सायदै धेरै उ गरे जस्तो हुन्छ, तर पनि मलाई के लाग्छ भने अलिकति अगाडि हजुरले भन्नुभयो जे हजुरले हामीलाई प्रेरणा दिएको कारण हजुरलाई धन्यवाद भन्ने खालको जुन कुराहरू गर्नुभयो, वास्तवमा यो जुन धन्यवादको पात्र तपाईँहरू हुनु नै हुन्छ, किनभने जुन आसाम जस्तो एउटा साहित्यको खडेरी लागेको बन्जर भूमिमा हजुरहरूले विशेष गरेर गजल र मुक्तक विधालाई लिएर जुन खालको एउटा उर्वर भूमि बनाउने दिनरात एकाकार गरेर कार्य गरिरहनु भएको छ, तपाईँले धेरै अगाडिबाटै विशेष गरेर अहिलेको उठ्दै गरेका हाम्रा नवोदित प्रतिभाहरूलाई तपाईँले एउटा प्लेटफर्म प्रस्तुत गरेर उहाँहरूलाई लेख्ने प्रेरणा दिएर विशेष गरेर तुक जुन विशेष गरेर मुक्तकमा होस् गजलमा होस् यसको पनि एउटा आफ्नै छुट्टै प्रकारको नीति नियमहरू छ, त्यो सन्दर्भमा नयाँ पुस्तालाई अवगत गराउने कार्यहरू तपाईँले गरिरहनु भएको म विभिन्न समयमा मैले हेरिरहेको छु, देखिरहेको छु र मैले सोचिरहेको थिएँ, किनभने यो क्षेत्रलाई समेटेर जुन नयाँ पुस्ताको निम्ति तपाईँले जे गर्दै हुनुहुन्छ, उहाँहरूलाई जोड्ने जुन प्रकारको कार्य गर्नुहुन्छ, अवश्य पनि तपाईँ धन्यवादको पात्र हुनुहुन्छ। र म फेरि जान चाहन्छु विकास समर्पण कठेत ज्यूको क्षेत्रमा। अहिले सृजना अधिकारीज्यूबाट एउटा मेसेज आएको छ, उहाँ जोडिन खोजिरहनु भएको छ, तर अलिकति कस्तो खालको केही अप्ठ्यारो सायद पऱ्यो होला, उहाँ जोडिन सकिरहनु भएको छैन, सायदै उहाँ अलिकति नेटको पनि समस्या भइरहेको होला, बेला बेला आउनुहुन्छ।
हाँ, हेलो,
हजुर
प्रोग्राम देख्दैछौ?
प्रोग्राम देख्दैछु।
हजुर, उहाँहरू आउन खोजिरहनु भएको छ तर अलिकति अप्ठ्यारो परेको छ र विकास समर्पण कठेतज्यूलाई पुनः जान प्रयास गर्छु र यदि चेतना आचार्य अथवा सृजना अधिकारी आउनुभयो भने पक्कै उहाँहरू स्क्रिनमा आउनुहुन्छ र उहाँहरू समक्ष पनि हामी जानेछौँ। र म चाहन्छु आफूसँगै हजुरहरूसँग सङ्ग्रह भएका नवोदित प्रतिभाहरूका विशेष गरेर सृजनाहरूलाई पनि यहाँ स्थान दिउँ भन्ने मेरो आशा।
हजुर, धन्यवाद। देशको विभिन्न सीमामा
हजुर
आफ्नो ड्युटी पालन गर्दै देशको सीमामा अस्त्र भएर उभिएका ती फौजीहरूप्रति समर्पित गर्दै मैले एउटा मुक्तक रचना गरेको छु। मुक्तका हरफहरू यस प्रकारका छन्।
हजुर
यसपालि दसैँमा आउनुहुन्छ घर, छोरो सोध्दै थियो। सिमानामा शत्रुको लाग्दैन र डर, छोरो सोध्दै थियो।
वाह,
यसपालि दसैँमा आउनुहुन्छ घर, छोरो सोध्दै थियो।
स्टुडियोमा तोबर छ।
सिमानामा शत्रुको लाग्दैन र डर, छोरो सोध्दै थियो। आफ्नो छाती थापेर हाम्रो देश बचाउँदै गर्दा उसले, आफ्नो छाती थापेर हाम्रो देश बचाउँदै गर्दा उसले कहिले लाने घुमाउन ठुला सहर, छोरो सोध्दै थियो। हजुर, धन्यवाद।
एकदम सुन्दर। तपाईँले एकजना जुन हाम्रो लाहुरे भनिन्छ, जो गोर्खा जनगोष्ठीको साँच्चै भनौँ भने विश्वकै एउटा छुट्टै पहिचान बोकेको हाम्रो जुन राष्ट्रको निम्ति समर्पित एउटा दस्ता छ, जसलाई हामी लाहुरे, फौज, आर्मी जे भन्यौँ, छुट्टा छुट्टै नाम दिए तापनि उहाँहरूकै कारण आज गोर्खा जनगोष्ठीको आन बान शानको कुराहरू गरिन्छ विभिन्न क्षेत्रमा। हाम्रो पुर्खाको जुन वीरताको गाथाहरू पनि उहाँहरूबाटै प्रारम्भ भएको छ। एकदम धन्यवाद, तपाईँले राम्रो तरिकाले उपस्थापन गर्नुभयो। र सृजना अधिकारी जोडिसक्नु भएको छ, उहाँ अलिकति अगाडि पनि जोडिनु भएको छ र म उहाँलाई स्क्रिनमा खोज्दैछु। उहाँलाई परिचय गराएपछि म पुनः हाम्रो यस कार्यक्रममा जान। सृजना अधिकारीज्यू, म दर्शकहरू समक्ष कतिपय विषयहरू भन्दैछु। उहाँ एकजना हाम्रै चेली, जसले एउटा कलिलो उमेरमै साहित्यप्रति आफ्नो रुचि राख्दै साहित्य सृजनातर्फ उहाँ यसरी समर्पित हुनुभएको छ। उहाँले हाम्रा विभिन्न साहित्यिक कार्यक्रमहरूमा अंशग्रहण गरेर विभिन्न क्षेत्रबाट, विभिन्न ठाउँबाट उहाँ पुरस्कृत पनि भइसक्नु भएको छ। हामी जान्दछौँ उहाँ असमेली मुक्तक मञ्चसँग पनि जोडिनु भएको छ र उहाँले विभिन्न आसाम मात्रै नभएर छिमेकी मुलुकहरूबाट जुन गरिएका प्रतिस्पर्धाहरूमा पनि उहाँ अंशग्रहण गरिरहनु भएको छ, हामीले देखिरहेका छौँ। र उहाँ एकजना हाम्रो कलमकारहरूको एकजना नारी हस्ताक्षर हुनुहुन्छ र सृजना अधिकारीज्यू, हजुरलाई जे न्युज टुडेको यस मञ्चमा म हार्दिक स्वागत गर्दछु।
हजुर, धेरै धेरै धन्यवाद। आज मलाई यस मञ्चमा स्थान प्रदान गर्नुहुने हजुर लगायत सम्पूर्ण जी न्युज टुडे प्रति म हार्दिक हार्दिक आभार प्रकट गर्दै आज उपस्थित भएकी छु।
हजुर,
धेरै खुसी लागेको छ आज निम्ति आउनु भएकोमा, धेरै हर्षित छु।
होइन, हजुर। अनि हजुरसँग भएको रचनाहरू केही कुनै पनि एउटा विधाको रचना सर्वप्रथम हजुरबाट हामी रसस्वादन गर्न चाहन्छौँ।
हजुर, मलाई त अघि मुक्तक भन्नु भइरहेको थियो, त्यसैले मैले त मुक्तक मात्रै लिएर बसेकी छु।
हजुर हजुर
हजुर, सुरु गरौँ। मसँग
हजुर,
मुक्तक छ। एक दुई पटक होइन उसले घरि घरि सहँदैछ, एक दुई पटक होइन उसले घरि घरि सहँदैछ, खडेरीको तातो घाम अनि बर्खे झरी सहँदैछ।
वाह,
एक दुई पटक होइन उसले घरि घरि सहँदैछ, खडेरीको तातो घाम अनि बर्खे झरी सहँदैछ। कर्मवीर हो ऊ, कर्मवीर हो ऊ, चाह्यो भने चट्टान फोर्न सक्छ। कर्मवीर हो ऊ, चाह्यो भने चट्टान फोर्न सक्छ। गरिब भनेर गरेको अत्याचार किन सधैँभरि सहँदैछ। हजुर, धन्यवाद।
हजुर, एकदम। यहाँ विशेष गरेर निमुखा मानिसहरूको क्षेत्रमा उहाँ प्रखर भएको देखियो र उहाँले विशेष गरेर आफ्नो मेहनती जुन चरित्र हो, मान्छेको जुन मेहनती एउटा स्वभाव हो, मानिसको जुन श्रमको जुन मर्यादा हो, त्यो सन्दर्भमा प्रखर भएको देखियो। एकदम सुन्दर, राम्रो लाग्यो। हजुरले सुरुमै यस खालको एकजना नारी हस्ताक्षर भएर त्यो खालको जनजीवनको पीडालाई आत्मसात गरेर हजुरले आफ्नो सृजना यहाँ प्रस्तुत गर्नुभयो। र फेरि के सुनाउनुहुन्छ?
मुक्तकै सुनाऊ।
हजुर, सुन्नुहोस्।
फक्रिएको फुल झैँ तिम्रो यौवन सम्हालेर बस, फक्रिएको फुल झैँ तिम्रो यौवन सम्हालेर बस, उडाउला हुरीले बज्रै पर्ला झन् सम्हालेर बस, उडाउला हुरीले बज्रै पर्ला झन् सम्हालेर बस।
हजुर,
बिछोड भएको हाम्रो परिस्थिति र समयले हो, बिछोड भएको हाम्रो परिस्थिति र समयले हो, हुन्छ फेरि हाम्रो मिलन त्यो मन सम्हालेर बस। धन्यवाद।
एकदम सुन्दर।
एउटा विशेष गरेर एउटी प्रेमिका अथवा प्रेमीको मनको जुन भावना हो, उहाँले आफ्नो कलममा सुन्दर तरिकाले जुन दुईजनाको बिचमा आएको जुन भनौँ एउटा पीडा हो, त्यो पीडालाई उहाँले राम्रो तरिकाले उपस्थापन गर्नुभएको छ। यसै सन्दर्भमा म प्रेम सन्दर्भमा के भन्न चाहन्छु भने, बुझेर कहिल्यै बुझि नसक्नु प्रेमको महिमा असीम छ, अपार छ। बुझेर कहिल्यै बुझि नसक्नु प्रेमको महिमा असीम छ, अपार छ। पाउनेहरू खुसी छन् गदगद, नपाउनेहरूमा हाहाकार छ। पाउनेहरू खुसी छन् गदगद, नपाउनेहरूमा हाहाकार छ। सायद त्यसैले होला यत्र तत्र सर्वत्र प्रेमकै जय जयकार छ। सायद त्यसैले होला यत्र तत्र सर्वत्र प्रेमकै जय जयकार छ। र म पुनः मित्रवर वा अनुप शर्माज्यू समक्ष जाँदैछु।
हजुर,
हजुर, प्रस्तुत गर्नुहोस्।
यति बेला एउटा सूचना म दिन चाहन्छु र सूचनापछि म मेरा होइन अरू नवोदित सर्जकहरूका
हजुर, अवश्य। हजुर।
र असमेली मुक्तक मञ्चले राज्यिक स्तरका दुईटा प्रतिस्पर्धाहरू सम्पन्न गरे पछाडि राष्ट्रिय स्तरका पनि दुईटा प्रतिस्पर्धा सम्पन्न भइसकेको छ र अहिले अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगिताको शुभारम्भ भएको छ र यो अन्तर्राष्ट्रिय मुक्तक प्रतियोगितामा असम तथा भारत लगायत विश्वका विभिन्न कुनामा रहनुभएका मुक्तकारहरूले आफ्ना मुक्तकहरू, दुईटा मुक्तकहरू पठाउन सक्नुहुनेछ।
हजुर।
एउटा कोरोना विषयमा आधारित छ, यसबाट कसरी सतर्क रहने, कसरी सावधान रहने, कसरी बाँच्न सकिन्छ, यी कुराहरू पनि हामीले मध्यनजर राखेर यो एउटा विषय राखिएको छ।
हजुर।
अनि अर्को एउटा स्वतन्त्र विषय छ र यसै गरी दुईटा मुक्तक 24 तारिक सोमबारदेखिबाट चलेको छ र आउने एक सप्ताहसम्म अर्को सोमबारसम्म यो प्रतियोगिता चलिरहन्छ र त्यसमा सम्पूर्ण श्रोतागणहरूलाई पनि सहभागी हुनको लागि अनुरोध गर्दछु।
हजुर। हजुर।
यही सूचना दिँदै म दुईटा मुक्तक, यहाँ दुईजना मुक्तकारका मुक्तकहरू मेरा हातमा छन्, म वाचन गर्दैछु।
हजुर। हजुर।
पहिलो मुक्तक छ पूजा आचार्यजीको। उन्नति देखेर कसैले डाहा गर्छन् त गरून्, अर्काकै रिसले कोही विष छर्छन् त छरुन्।
हजुर।
उन्नति देखेर कसैले डाहा गर्छन् त गरून्, अर्काकै रिसले कोही विष छर्छन् त छरुन्।
वाह,
आफ्नै मेहनत र लगनले सागर तर्छु, आफ्नै मेहनत र लगनले सागर तर्छु, ईर्ष्या र रिसले कोही मर्छन् त मरुन्। यो पूजा आचार्य
एकदम सुन्दर।
मुक्तक मैले वाचन
हजुर, उहाँको भर्खरै मैले पनि यो हालसालै भनौँ, फिलहालै उहाँको एउटा कविता सामाजिक सञ्जालमा पोस्ट भएको थियो, सैनिक पत्नी थियो होला सायद शीर्षक। एकदमै सुन्दर कविता थियो। उहाँ एकजना राम्रो स्रष्टा हुनुहुन्छ, राम्रो कलमकार हुनुहुन्छ। अब उहाँ सन्दर्भमा धेरै टिप्पणी गर्न हामी जस्तोले सायदै अप्ठ्यारो पर्ला। र अरू के छ, अरू कुनै तपाईँसँग भएका कोसेली प्रस्तुत गर्नुहोला।
हेलो। यसै बिचमा अरू एकजना मुक्तकारको म मुक्तक वाचन गर्दैछु। अत्याचार शोषण यो कुविचार कसले बनायो, यो ठुलो यो सानो भन्ने रिवाज कसले बनायो। अत्याचार शोषण यो कुविचार कसले बनायो, यो ठुलो यो सानो भन्ने रिवाज कसले बनायो। मान्छे मान्छे सबै उस्तै होइनन् र महाशय, मान्छे मान्छे सबै उस्तै होइनन् र महाशय। अत्याचार शोषण यो कुविचार कसले बनायो, यो ठुलो यो सानो भन्ने रिवाज कसले बनायो। मान्छे मान्छे सबै उस्तै होइनन् र महाशय, अनि मान्छे मान्छेमा भेदभाव कसले बनायो। प्रकाश कुइकेल बङ्गालीपाडाका मुक्तकारको मैले वाचन।
एकदम बढिया। हजुर हजुर, कसको प्रकाश कुइकेल भन्नुभयो होइन?
हजुर, अवश्य।
हजुर हजुर, उहाँ एकजना एकदमै राम्रो कलमकार, उहाँ आजको समयमा धेरै लोकप्रिय एकजना मुक्तकारको रूपमा पनि परिचित भइसक्नु भएको छ। उहाँ बढ्दै गरेको एकजना युवा र सँगसँगै प्रखर प्रतिभा सम्पन्न एकजना युवाको रूपमा पनि परिचित हुनुहुन्छ। उहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र यसपछि नै पुनः म बहिनी सृजना बहिनीलाई उहाँसँग आएका अथवा उहाँका आफ्नै सृजनाहरू केही छन् भने प्रस्तुत गर्नुमा आग्रह गर्दछु। साउन्ड आइरहेको छैन बहिनी, साउन्डको समस्या भइरहेछ।
सरी,
हजुर
हजुर अहिले आयो।
हजुर हजुर
अहिले मेरो हातमा छ, प्रितम आचार्य हुनुहुन्छ कोक्राझार चराईखोलाबाट, उहाँको मुक्तक छ।
हजुर
यो अत्याचार शोषण कुविचार मनले बनायो, यो अत्याचार शोषण कुविचार मनले बनायो, सायद सानो ठुलो भन्ने रिवाज धनले बनायो। यो अत्याचार शोषण कुविचार मनले बनायो, सायद सानो ठुलो भन्ने रिवाज धनले बनायो।
हजुर
यहाँ सधैँ कोरिन्छ मेटिन्छ, यहाँ सधैँ कोरिन्छ मेटिन्छ समानताका कुरा, यहाँ सधैँ कोरिन्छ मेटिन्छ समानताका कुरा, लाग्छ यी सबै पर्खालहरू, लाग्छ यी सबै पर्खालहरू धड्कनले बनायो।
हजुर, एकदम सुन्दर सुन्दर। एक खालको जुन प्रहार छ त्यो प्रहार एकदमै राम्रो तरिकाले प्रहार गरेको पाइएको छ। राम्रो छ। उहाँले कसको मुक्तक भन्नुभएको थियो? प्रितम आचार्य होला सायद, होइन? सायद उहाँकै नाम भन्ने जस्तो लाग्यो। हजुर, उहाँलाई पनि हामीले बिचबिचमा सबैले नै पढिरहेका छौँ। उहाँ पनि एकजना राम्रो मुक्तकारको रूपमा परिचय ख्याति कमाइसक्नु भएको छ। र अरू के वाचन गर्न चाहनुहुन्छ?
हजुर, अहिले फेरि अर्को मुक्तक नै छ। उहाँ हुनुहुन्छ सुरज खनाल, कोक्राझारबाटै हुनुहुन्छ। उहाँको मुक्तक स्वच्छ न्यानो र पवित्र वायु चाहिएको छ, स्वच्छ न्यानो र पवित्र वायु चाहिएको छ, पृथ्वीमा रक्षा कवच जरायु चाहिएको छ।
हजुर, एकदम बढ़िया,
मान्छेको प्राण लुट्ने कोरोनाबाट बाँच्न, मान्छेको प्राण लुट्ने कोरोनाबाट बाँच्न हामीलाई कालसँग आयु चाहिएको छ।
एकदम सुन्दर। आजको जुन जल्दो बल्दो विश्वलाई एकदमै विश्वमा त्रास फैलाउने जुन कोभिड-19 अथवा कोरोना महामारी सन्दर्भमा समसामयिक रूपमा कलमकारले राम्रो तरिकाले एउटा विषयवस्तु जुन कोरोनाकालीन विषय छ त्यसलाई उहाँले राम्रो तरिकाले उपस्थापन गर्नुभएको छ। एकदम धन्यवाद छ स्रष्टालाई। अब यसपछि म पुनः विकास समर्पण कठेतज्यू समक्ष जाँदैछु र उहाँसँग आएको अथवा उहाँका आफ्नै सृजनाहरू पनि प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, वर्तमान मसँग कुनै मुक्तक उपलब्ध छैन र मेरो आफ्नै केही मुक्तकहरू फेरि म वाचन गर्न जाँदैछु।
हजुर, एकदम
मुक्तकका हरफहरू यस प्रकारका छन्। देशलाई बचाएर खै के पायो शहीद तिमीले, ज्यान दाउमा लगाएर खै के पायो शहीद तिमीले। देशलाई बचाएर खै के पायो शहीद तिमीले, ज्यान दाउमा लगाएर खै के पायो शहीद तिमीले। जनता गोर्खाल्यान्ड माग्दा सरकार गोली चलाउँछ यहाँ, जनता गोर्खाल्यान्ड माग्दा सरकार गोली चलाउँछ यहाँ, त्रिरङ्गा मुटुमा सजाएर खै के पायो शहीद तिमीले। हजुर, धन्यवाद।
एकदम विषयवस्तु जुन छ एउटा सिङ्गो जनगोष्ठीले दिएको त्याग र बलिदान, उहाँहरूको पुर्खाले दिएको यो माटोको निम्ति दिएको त्याग र बलिदानलाई उहाँले आफ्नो गजलमा सुन्दर रूपले चित्रण गर्नुभएको छ। तर कुरा के भने तिरङ्गा मुटुमा सजाउने भनेको हामी भारतीय हौँ, हामी भारतीय भएर पनि गर्व गर्छौँ, यो देशलाई हामी माया गर्छौँ। गजलकार मुक्तकारले आफ्नै तरिकाले विषयवस्तुलाई उपस्थापन गर्नुभयो, सुन्दर तरिकाले गर्नुभयो। तर गोर्खा भनेपछि नै एउटा राष्ट्रको इमान्दार भन्ने शब्दको जुन परिचायक हो, जसले राष्ट्रको निम्ति समर्पित एउटा सोचको परिचायक हो। गोर्खा मात्र एउटा शब्द होइन, यसले धेरै ठुलो वार्ता बोकेको एउटा शब्द हो जसले विश्वलाई एउटा सदैव मेसेज दिन्छ। यसले शान्तिको कुरा गर्छ, भाइचाराको कुरा गर्छ र राष्ट्रको निम्ति आइपरेको खण्डमा यसले नरसंहार पनि गर्छ, काल रूप पनि धारण गर्न सक्छ। त्यस्तो एउटा परिचय नै हो गोर्खा, जसले तपाईँले गोर्खाल्यान्डको प्रसङ्ग आफ्नो मुक्तकमा सुन्दर तरिकाले उपस्थापन गर्नुभयो। हो, हाम्रो त्याग र बलिदानलाई मूल्याङ्कन गरिएको छैन। हामी हाम्रो जुन भूभागसँग यो भूभागमा छौँ त्यो विषयको पनि आज मूल्याङ्कन भएको छैन। बडो सुन्दर तरिकाले उपस्थापन गरिदिनु भयो। तर राष्ट्रप्रतिको माया, तिरङ्गाप्रतिको माया, यो भूमिप्रतिको माया, यो हाम्रो अमिट छ हाम्रो छातीमा सधैँभरि। यस राष्ट्रप्रतिको जुन समर्पित सोच, कसैले हाम्रो त्यागको मूल्याङ्कन गरोस् नगरोस्, तर गोर्खा सधैँ राष्ट्रप्रति समर्पित थियो, छ र रहनेछ।
म पुनः अनुप शर्माज्यू समक्ष जान चाहन्छु।
हजुर धन्यवाद। म यसपालि पनि अहिले पनि दुईजना मुक्तकारका मुक्तक वाचन गर्नेछु।
हजुर, साउन्ड अलिक ठुलो गरिदिनु होला।
हजुर अवश्य। मुक्तक यस प्रकार छ। रहरले लेखक बनिँदैन, साधनामा जुट्नुपर्छ, साहित्यकी गङ्गा अन्तर मनबाट फुट्नुपर्छ। रहरले लेखक बनिँदैन, साधनामा जुट्नुपर्छ, साहित्यकी गङ्गा अन्तर मनबाट फुट्नुपर्छ। चाहँदैमा राम्रो लेखक बन्न कहाँ सकिन्छ र? रहरले लेखक बनिँदैन, साधनामा जुट्नुपर्छ, साहित्यकी गङ्गा अन्तर्मनबाट फुट्नुपर्छ। चाहँदैमा राम्रो लेखक कहाँ बन्न सकिन्छ र? भाव अभिव्यक्तिले पाठकको मन लेख्नुपर्छ। यो नैना अधिकारीज्यू कामरूपबाट हुनुहुन्छ, उहाँको
एकदम एकदम सुन्दर। हजुर, अरू पनि प्रस्तुत गर्नुहोस्।
सुन्दर बनाइदिनु भएको छ। यसै क्रममा म विकास दुलालज्यूको मुक्तक वाचन गरिरहेको छु।
हजुर,
छिया छिया भएको छाती यो पिरतीले सिउनु थियो, गुलाबी तिम्रो अधरबाट जवानीको रस पिउनु थियो। छिया छिया भएको छाती यो पिरतीले सिउनु थियो, गुलाबी तिम्रो अधरबाट जीवनको जवानीको रस पिउनु थियो। एक्लो एक्लो महसुस हुन्छ मलाई जीवन यात्रामा, एक्लो एक्लो महसुस हुन्छ मलाई जीवन यात्रामा, तिमीलाई जीवन साथी बनाई एकसाथ जिउन र जिउनु थियो। सुन्दर मुक्तक छ विकास प्रेमिल मुक्तक
एकदम। यो हजुर, कसको भन्नुभएको थियो यो मुक्तक? विकास दुलालज्यू।
विकास दुलालजी।
हजुर हजुर, उहाँ पनि एकजना प्रखर प्रतिभा सम्पन्न एकजना स्रष्टा हुनुहुन्छ। उहाँका मुक्तकहरू हामीले हाम्रो जेनियस टुडेको यो जुन विशेष साहित्यिक कार्यक्रम प्रतिविम्ब स्रष्टाहरूमा धेरै पटक उहाँका मुक्तकहरू वाचन भइरहेका छन्। उहाँ निरन्तर रूपले कलम चलाइरहनु भएको छ। उहाँको साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको हामी कामना पनि गर्दछौँ। उहाँ जस्तो स्रष्टाहरूले गर्दै आज असमेली साहित्य पनि उर्वर हुँदैछ, मलिलो हुँदैछ र धन्यवाद छ। म पुनः एकपटक सबै समक्ष आउँछु। म सृजना अधिकारी ज्यूसँग आएका कोसेलीहरू प्रस्तुत गर्न म आग्रह गर्दछु।
हजुर, मसँग अहिले छ उदालगुडीबाट हुनुहुन्छ रेवती रमन सापकोटा, उहाँको छ।
हजुर
उहाँको मुक्तक प्रकार छ।
हजुर,
धनी छ मेरो देश, धनाढ्य छन् मेरा जनता। धनी छ मेरो देश, धनाढ्य छन् मेरा जनता, दाल तेल जेसुकै होस् राख्न जान्छन् समता। धनी छ मेरो देश, धनाढ्य छन् मेरा जनता, दाल तेल जेसुकै होस् राख्न जान्छन् समता। 1-200 दाम, 1-200 दाम बढ्दैमा हरेस नखानु हजुर, 1-200 दाम बढ्दैमा हरेस नखानु हजुर, 10 लाखको गाडी किन्नेले सोच राखुन् अब त। हजुर, अर्को पनि,
एकदम। उहाँले हजुर अलिकति मुक्तकमा व्यङ्ग पनि छ। उहाँ सर अब हामी सबैको एकजना अभिभावक हुनुहुन्छ, मार्गदर्शक हुनुहुन्छ। उहाँले धेरै लामो समय पत्रकारितासँग पनि सम्पर्कित हुनुहुन्थ्यो। उहाँ राम्रो कलमकार हुनुहुन्छ र अरू के तपाईँको हातमा छन्, वाचन गरिदिनु होला।
हजुर, उहाँको अर्को पनि मुक्तकै छ।
हजुर,
बल्ल बल्ल तिमीलाई बुझ्न थालेको छु, बल्ल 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 काली तिमीलाई बुझ्न थालेको छु, तिमीलाई मनको गोपनीय कुनामा पालेको छु। सरी, बल्ल बल्ल काली तिमीलाई बुझ्न थालेको छु, तिमीलाई मनको गोपनीय कुनामा पालेको छु, तर फोन नम्बर नै छैन नि, तर फोन नम्बर नै छैन नि तिम्रो मसित काली, कुनै दिन दैव संयोगले भेट्न खुट्टा चालेको छु। हजुर,
एकदम एकदम सुन्दर। उहाँले विशेष गरेर युवा मन एउटालाई प्रतिनिधित्व गरिरहनु भएको छ उहाँले आफ्नो मुक्तकमा। विशेष गरेर एकजना प्रेयसीलाई एकजना प्रेमीले देखेका कतिपय सपनाहरू पनि यस मुक्तकमा विशेष गरेर अलिकति सुन्दर तरिकाले उपस्थापन गरेको पाइयो। अब सारको विषयमा धेरै भन्न सक्ने विषय त अब भएन, किनभने उहाँ हामी जम्मैको मार्गदर्शक हो। उहाँ एकजना राम्रो कलमकार, एकजना राम्रो स्रष्टा, हामी सबैको नमस्ते व्यक्ति हुनुहुन्छ। र म यसपछि पुनः हाम्रो विकास कठेतज्यू समक्ष जान चाहन्छु।
हजुर धन्यवाद। फेरि म आफ्नै मुक्तक म यहाँ प्रस्तुत गर्न जाँदैछु।
हजुर,
जीवनलाई जुवाको दाउ नबनाऊ है साथी, जानी जानी मुटुमा घाउ नबनाऊ है साथी।
वाह,
जीवनलाई जुवाको दाउ नबनाऊ है साथी, जानी जानी मुटुमा घाउ नबनाऊ है साथी। नसा चढ्छ बानी पर्छ छुट्याउन गाह्रो हुन्छ, नसा चढ्छ बानी पर्छ छुट्याउन गाह्रो हुन्छ। तिम्रो देह यमराजको नाउँ नबनाऊ है साथी, तिम्रो देह यमराजको नाउँ नबनाऊ है साथी। हजुर धन्यवाद।
एकदम सुन्दर एउटा राम्रो वार्ता बोकेको मुक्तक, धन्यवाद छ। तपाईँको आफ्नै रचना भन्नुभयो। तपाईँ विशेष गरेर यो क्षेत्रमा मेरो एउटा विशेष अनुरोध विकास समर्पण कठेतज्यू, हजुर यस क्षेत्रमा तपाईँ एकदम निरन्तर लागिरहनुहोस्। तपाईँको जुन प्रतिभा छ, तपाईँको जुन लेख्ने जुन कला छ, तपाईँको जुन कलात्मक ढङ्गले तपाईँ सृजनाहरू प्रस्तुत गर्नुहुन्छ, एकदमै रोचक र सुन्दर छ। आजको हाम्रो नयाँ पुस्ताले हजुरको रचनाहरूलाई खुबै मन पराइरहेको पनि हामी पाउँछौँ र धन्यवाद छ। अरू केही सुनाउनुहुन्छ?
हजुर म एउटा प्रेम विषयको मुक्तक म आज यहाँ प्रस्तुत गर्न जाँदैछु। मेरो सबै एउटै एकै खालको मुक्तकहरू भयो र म अबको बसाइमा म प्रेम विषयका मुक्तकहरू म वाचन गर्न जाँदैछु।
हजुर हजुर
मुक्तकका हरफहरू यसरी सुरु हुन्छ।
हजुर हजुर
जिन्दगीमा एक्कासी धेरै हानि परेको छ, कहिले हावाहुरी अनि कहिले पानी परेको छ। जिन्दगीमा एक्कासी धेरै हानि परेको छ, कहिले हावाहुरी अनि कहिले पानी परेको छ। जसलाई मुटुमा सजाए उसैले घात गरेपछि, जसलाई मुटुमा सजाए उसैले घात गरेपछि, तडपिएर आँखाबाट आँसु झर्ने बानी परेको छ।
हजुर।
हजुर धन्यवाद।
वाह, सुन्दर, आँसु नझार्नु होला। यस्तै हो, अब यो समय हो, एउटा समयमा अब यो माया प्रेम भन्ने विशेष गरेर साहित्यको एउटा विशेष गरेर साहित्य क्षेत्रमा यी चिजहरूको बढी प्रयोग पनि गरिन्छ। अब संसार रमाइलो छ, माया छ र नै संसार रमाइलो छ जस्तो लाग्छ सायद। अब यसरी नै सबै मायाहरू सफल हुने, सबै मायामा पाउनै पर्छ भन्ने कुराहरू पनि होइन, कतै कतै नपाउनुको मजा पनि एउटा भिन्दै छ भन्ने विभिन्न विशेषज्ञहरूको भनाइ छ। जे होस्, चाहन्छौँ तपाईँले सोचे जस्तो तपाईँको चाहना अनुरूपको प्रेम तपाईँको जिन्दगीमा पनि होस्। किनभने मैले कतै सुनेको थिएँ संसारको सबैभन्दा अभागी व्यक्ति त्यो अरे जसले जिन्दगीमा एकै पटक पनि प्रेम गरेन। र चाहन्छु एकजना राम्रो प्रेमीको रूपमा जुन तपाईँले कविता प्रस्तुत गर्नुभयो, सुन्दर सुन्दर लाग्यो। र म पुनः अनुप शर्माज्यू समक्ष जाँदैछु।
हजुर, धन्यवाद छ। र यति बेलासम्म हामीले 40 मिनटको समयसम्म मुक्तकहरू नै धेरै सुन्यौँ।
हजुर
म एउटा गजल, आफ्नो गजल नै वाचन गर्दैछु।
हजुर हजुर
गजल यस प्रकार छ। मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनु पर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्थाइदिनु पर्छ। मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनु पर्छ, अस्तित्वको खातिरमा विवादहरू पन्थाइदिनु पर्छ।
हजुर
गल्लाको पसल खोलौँ भन्ने सोच लिएको, गल्लाको पसल खोलौँ भन्ने सोच लिएको, ग्राहक भन्छ घरमै सामान पुर्याइदिनुपर्छ।
हजुर
अस्तित्वको खातिरमा विवादहरू पन्थाइदिनुपर्छ, मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनुपर्छ। धेरै कष्ट सहेर छोरो ठुलो पार्थिन आमाले, धेरै धेरै कष्ट सहेर छोरो ठुलो पार्थिन आमाले, बुहारी भित्रिएपछि आश्रम जाइदिनुपर्छ। मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनुपर्छ।
हजुर
सित्तैमा काम लगाउनेले यस्तो सोच्दा रहेछन्, सित्तैमा काम लगाउनेले यस्तो सोच्दा रहेछन्, यसैको काममा मेरो समय खटाइदिनुपर्छ, यसैको काममा मेरो समय खटाइदिनुपर्छ। मिठो तितो बीच बीचमा खानुपर्छ, खुवाइदिनुपर्छ।
हजुर
श्रीमानको मन दुखाएर मुख फुलाउँछे श्रीमती, श्रीमानको मन दुखाएर मुख फुलाउँछे श्रीमती, श्रीमतीलाई केही नभनी फुस्लाइदिनुपर्छ, श्रीमतीलाई केही नभनी फुस्लाइदिनुपर्छ।
घर फेरिएपछि रहर फेरिन्छ, विचार बदलिन्छ। घर फेरिएपछि रहर फेरिन्छ, विचार बदलिन्छ। पहिचान बिर्सनेहरूलाई ब्युँझाइदिनुपर्छ, पहिचान बिर्सनेहरूलाई ब्युँझाइदिनुपर्छ। घर फेरिएपछि रहर फेरिन्छ, विचार बदलिन्छ, पहिचान बिर्सनेहरूलाई ब्युँझाइदिनुपर्छ। उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि, उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि, उसले चाहन्छ उसैको जित हुनुपर्छ सधैँभरि। जित्नेले पनि उसैको गुणगान गाइदिनुपर्छ, जित्नेले पनि उसैको गुणगान गाइदिनुपर्छ। मिठो तितो बिचबिचमा खानुपर्छ, खुवाइदिनुपर्छ। अस्तित्वको खातिरमा विवादहरू सुलझाउनु। धन्यवाद।
एकदम एकदमै एकदमै मन छुने खालको। यहाँ विशेष गरेर एउटै मात्रै विषय नभएर विभिन्न विषयहरूलाई एकदमै कलात्मक ढङ्गले प्रस्तुत गरेको पाएँ मैले। आजको जुन समयमा यहाँ जुन गल्लाको दोकान, पसल र सामान घरसम्म पुर्याउने प्रसङ्गदेखि लिएर आमाको निश्चल निष्कपट ममताको प्रसङ्गदेखि लिएर एकजना ठिट मान्छेको प्रसङ्ग पनि उहाँको कस्तो खालको सोच, त्यो ठिट व्यक्तिको त्यो कुरालाई पनि प्रतिनिधित्व गरेर एकदमै बडो मार्मिक, बडो सुन्दर तरिकाले एउटा गजल प्रस्तुत गर्नुभएको रहेछ। कसको गजल भन्नुभएको थियो?
यो अर्को पनि वाचन गर्नुपर्ने।
होइन, कसको गजलको स्रष्टा को हुनुहुन्छ? गजलकार को हुनुहुन्छ यसको?
हजुर
गजलकार चाहिँ को हुनुहुन्छ?
हजुर,
कसले लेख्नु भएको?
यो मेरै गजल हो, आफ्नै गजल हो।
एकदम एकदम सुन्दर, धन्यवाद। हजुर एकजना राम्रो मुक्तकार मात्रै नभएर एकजना राम्रो गजलकारको रूपमा पनि मैले देखेँ, एकदम मलाई राम्रो लाग्यो। यो गजल एकदमै सुन्दर छ, किनभने धेरैतिरको विषयवस्तुलाई एकै ठाउँ जोडेर एकदम सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ र धन्यवाद छ तपाईँलाई। र फेरि पनि हजुरको हातमा कसैको सृजनाहरू छ भने वाचन गरिदिनु होला।
अब म एउटा लोकछन्दको गजल वाचन गर्दैछु। यसलाई चाहिँ प्रयास गर्छु, मेरो स्वर भने छैन, स्वरप्रति ध्यान नदिनु होला।
हजुर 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 हजुर
यो एउटा विषय केन्द्रित गजल छ, म वाचन गर्छु।
हजुर,
मस्तिष्कभरि पिरोलो धेरै परेको देखिन्छ, सजिलै ज्ञान भुलेर मान्छे मरेको देखिन्छ, मरेको देखिन्छ। विचार गर्ने सामर्थ्य हुन्न यो रोग लाग्दामा, विकल्प केही नभेटेपछि झरेको देखिन्छ, झरेको देखिन्छ। बितेका कुरा सोचेर होला तनाव बढेको, बितेका कुरा सोचेर होला तनाव बढेको, विवेक बुद्धि बिग्रिएपछि झरेको देखिन्छ, झरेको देखिन्छ। कोमल मन भएकालाई सजिलै समात्छ, कोमल मन भएकालाई सजिलै समात्छ, सङ्ग्रामी बाटो देखेर पर सरेको देखिन्छ, सरेको देखिन्छ। जन्मनु मर्नु सबैले पर्छ निश्चित बेलामा, जन्मनु मर्नु सबैले पर्छ निश्चित बेलामा, बाँच्नुको अर्थ नबुझी प्राण हरेको देखिन्छ, हरेको देखिन्छ। अन्तिम स्वर। सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर, सङ्घर्ष गर्ने साहस सधैँ छातीमा बोकेर, हिँड्न सक्ने यो रोगबाट सरेको देखिन्छ, सरेको देखिन्छ। धन्यवाद। यो पनि मेरै गजल।
एकदम हजुर हजुर, एकदम सुन्दर। तपाईँले विशेष गरेर लोक छन्दमा लेखिएको गजल भन्नुभयो कि लोक?
हजुर, यो विशेष चाहिँ आत्महत्या गर्नेहरूका कारणहरूलाई लिएर यो मस्तिष्कमा पिरलोहरू परेको हुन्छ र विचार गर्ने सामर्थ्य हुँदैन र केही अगाडिका कुराहरूले आफ्नो मस्तिष्कमा प्रहार गरिरहेको हुन्छ पुराना कुराहरूले, ती बितेका कुराहरू सोचेर हाम्रो तनाव बढेको कारण यस्ता खालको भन्ने सोच लिएर अन्तिममा हामीले यस रोगबाट परित्राण पाउनका लागि हामीले सङ्घर्ष गर्नुपर्दछ।
हजुर हजुर,
जीवनमा जीवन भनेकै सङ्घर्ष हो भन्ने कुरा यस।
एकदम सुन्दर। होइन, त्यो कुरा त मैले बुझेँ, तर यहाँ लोकछन्दमा भनेर एउटा स्वरमा तपाईँले गजल वाचन गर्नुभएको थियो। हुन त गजलहरू स्वरमा धेरै ठाउँ वाचन गरिन्छ, आफ्नै प्रकारका स्वरहरू हुन्छन् त्यसका, त्यो छन्द होला सायद, त्यो विषयमा म त्यति धेरै त जान्दिनँ, तर
लोकछन्द हो यो 3 2 3 2 3 3 मा लेखिने यो झ्याउरे छन्द हो यो। त्यसमा लेखिएको हो, वाचन गर्ने अझै अभ्यास गर्नुपर्दछ।
हजुर हजुर, एकदम सुन्दर। के अरे म एउटा कुरा के भन्न चाहन्छु भने हाम्रा नवोदित सर्जक कलमकार स्रष्टाहरूलाई विशेष गरेर गजल लेख्ने अथवा गजल वाचन गर्ने एउटा छुट्टै शैली, छुट्टै ढङ्ग एउटा छ। यो विषयमा यसको जुन नीति नियमहरू छ त्यो विषय पनि अलिकति जानेर उहाँ यस विषयमा विभिन्न कर्मशालाहरू हाम्रो भइरहेको छ। आसाममा पनि धेरै कर्मशालाहरू विभिन्न समयमा भए, अहिले अब लकडाउनको समय छ, यो समयमा पनि एउटा विशेष गरेर अनलाइन एउटा कर्मशाला होस् म चाहन्छु। विशेष गरेर अब अनुप शर्माज्यूहरू जस्तो स्रष्टाहरू यस क्षेत्रमा कार्य गरिरहनु भएको छ र म पुनः सृजना अधिकारीज्यू समक्ष आउँदैछु। उहाँको हातमा आएका अथवा उहाँका आफ्नै सृजनाहरू प्रस्तुत गरिदिन आग्रह गर्दछु।
हजुर, अहिले मसँग मेरै स्वरचित एउटा कविता छ।
हजुर
कविता छ शिखरिणी छन्दमा लेखिएको गरिबको यथार्थ शीर्षक कविता छ, म वाचन गरौँ।
हजुर,
हजुर, गरिबको यथार्थ। बसेरे आमाका सुखद निशामा काख बिचमा, कथा सुन्थे बस्दै हरसित हुँदै बाल्यपनमा। ठुला ठालु पैसाले यसरी भनिन्छन् मुलुकमा, फिजाए पैसाको अलिअलि गर्दै पास जनमा। धनी टाठो बाठो प्रमुख सबभन्दा ती गुणी, कसले गर्थ्यो आँट यी हुन भन्ने अवगुणी। लगाइदिन्थे ल्याई फुल सबले माला उनी उनी, धनीलाई चिन्छन् वरपर ठुला मानिस भने। थियो जाबो एउटा धनिक जनको खेल रसिलो, इमानी बन्छन् ती अवगुणी हुनाले पनि अहो। गर्छन् मान सम्मान सबले धनी शोषक जनको, यिनै भारी बोक्ने जनसरी इमानी छ अरूको। ठन्डीमा काम्दै थरथर नयन रसिला ओठ हरिया, निर्दयी साहुका बिचरा जनती श्रमिक भरिया। दिँदैन थिए जस कहिल्यै जति पनि गरे काम बढिया, किनिन्थे बेचिन्थे पशु सरह नै दास करिया। कि पैसा चोरेको कि त घर फोर्यो भनी त्यसै, कि त गोरु चोर्यो भनिकन नदी वेतन त्यसै। बदल्थे या खेद्थे जति जन बसे नोकर सबै, हलीको दरमहा नदिकन खेद्थे कति त्यसै। सबै ड्युटी गर्थे रातिभर पनि खाली नबसी, उठी 4 बज्दा प्रतिदिन बिहानै श्रमिक ती। जति गर्थे उति श्रमिक जनती पेट नभरी, अकालैमा मर्थे शिव शिव तराई वरिपरि।
एकदम यो प्रकारको जुन स्वर जुन लय हो, हामीले सानोमा बुबा आमाबाट सुन्ने गर्थ्यौँ। आज धेरै दिनपछि बहिनीले जुन स्वरमा कविता वाचन गर्नुभयो, वास्तवमै एकदमै हर्ष लागेको छ। किनभने हाम्रो नयाँ जति पनि स्रष्टाहरू छन्, उदाउँदै गरेका जति पनि स्रष्टाहरू छन्, जो आजको समयमा प्रखर कलमकारको रूपमा चिनेका छन्, उहाँहरूले त्यो जुन हाम्रो परम्परा हो त्यसलाई पनि यहाँ प्रतिनिधित्व गरेको म पाउँदैछु। कता कता यो खालको सोच विचार, यो खालको रचनाहरूले हाम्रो साहित्यको भण्डार अवश्य समृद्धिशाली हुन्छ मलाई जहाँसम्म लाग्छ। अरू के छ तपाईँको हातमा वाचन गर्नु?
कविताहरू भनौँ।
हजुर भन्नुहोस्।
अर्को एउटा कविता छ गोर्खे पुस्ता र म शीर्षक, यो छ सुत्केरी छन्दमा।
हजुर हजुर
हजुर, पुरानै हो।
हजुर।
ममा सानो बुद्धि प्रगति पनि सानै रथ यहाँ, ठुलो खोज्दै जाने मती पनि कहाँ जुट्छ र ममा। यी साना पाउमा पग पगमा ठक्कर लिँदै, कतै पर्दै मुर्छा थर थर हुँदै उभिन यहाँ। बरु जाओस् ज्यानै छल कपटमा रम्न नसकौँ, नस्वीकारौँ दासत्व जति जति पर्छन् दुःख गरौँ। रुखो छाकै खाउँ तर पनि कतै चोट नपुगी, यी बाहुलीकै पौ रख सब गरे छन् सरी पुगी। म छु सोझो लाटो अरू दुःख परे रुन्छु दुःखमा, गरे हेला होचो म किन सहु गोर्खे रगतमा। रहे कोही त्यसमा वरपर सुगाथा कहिदिने, दिनेछु त्यो शिक्षा पटक पटकै याद गरिने। यिनै हुन् हाम्रा ती सगरगिरी चुम्ने पद पनि, यिनै हुन् हाम्रा वीर बनी बनी घुम्ने मन पनि। कतै माटो बन्दै कति कहीँ बाटो पनि बने, कतै हाम्रा पुस्ता कुकी त कहीँ शालिक पनि बने, कतै हाम्रा पुस्ता कुकी त कहीँ शालिक पनि बने। धन्यवाद।
एकदम सुन्दर। तपाईँले यो जुन विधा छ, यो जुन लय छ, यो विधामा पनि प्रयासरत रहनुहोस्। तपाईँको साहित्यिक जीवन एकदमै राम्रो होस् हामी चाहन्छौँ। तपाईँको साहित्यिक संसारको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। र म के भन्न चाहन्छु भने अब अन्तिम एउटा एउटा आफ्नै विशेष गरेर मुक्तक हुन्छ अथवा गजल हुन्छ, एउटा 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 फन्कोमा कार्यक्रम समाप्त गर्नतिर हामी लम्किँदैछौँ। किनभने जुन एउटा समय हुन्छ त्यो समय सायदै हाम्रो सिद्धिन लागेको छ। र म आग्रह गर्छु विकास समर्पण कठेतज्यूलाई उहाँसँग भएको होस् अथवा उहाँले सङ्ग्रह गर्नुभएको होस्, वाचन गर्न सक्नुहुनेछ।
हजुर धन्यवाद। म जाँदा जाँदै अन्तिम समयमा आमाहरूप्रति समर्पित गर्दै मेरो एउटा मुक्तक म यहाँ वाचन गर्न जाँदैछु। आमा शब्दमै धेरै मिठो माया लुकेको हुन्छ। उहाँहरूको त्याग, बलिदान, यो सबै विषयवस्तुलाई ससम्मान गर्दै उहाँहरूप्रति म एउटा मुक्तक यहाँ वाचन गर्न जाँदैछु। मुक्तकका हरफहरू यस प्रकार छन्। गरेर काम नगरी विश्राम मलाई हुर्कायो आमा, फुटाएर चट्टाने ढुङ्गा तमाम मलाई हुर्कायो आमा। गरेर काम नगरी विश्राम मलाई हुर्कायो आमा, फुटाएर चट्टाने ढुङ्गा तमाम मलाई हुर्कायो आमा। मेरो भागको सारा खुसीहरू तिमीलाई नै मिलोस्, मेरो भागको सारा खुसीहरू तिमीलाई नै मिलोस्, सहेर साउने झरी अनि घाम मलाई हुर्कायो आमा। हजुर धन्यवाद।
एकदम एकदम सुन्दर। आमाप्रतिको हजुरको सोचलाई जी न्युज स्टुडियोको तर्फबाट सलाम छ। विशेष गरेर आजको समयमा हामी देख्दैछौँ यो भोगवादी समाज जुन बढ्दो छ, मान्छेको जुन खालको सोचहरू हामीले विभिन्न समयमा देखिरहेका छौँ, धेरै उच्च शिक्षित मान्छेहरूका आमा बुबा बुढाबुढी हुँदै गएपछि वृद्धाश्रमसम्म पनि पुगेका छन्। त्यस्तो खालको एउटा समयमा मातृ ममताले लछ्याप्रै भिजेको एउटा सुन्दर मुक्तक तपाईँले उपस्थापन गर्नुभयो। यो समाजको लागि एउटा वार्ता बनोस्। आमा बुबा कहिले पनि कसैको निम्ति धेर नहुन्। आमा बुबा सधैँ उहाँहरूको घरमा पूजा होस्, किनभने हामी भन्छौँ मातृदेवो भव, पितृदेवो भव। हामी एउटा सन्देश पनि प्रेरण गर्न चाहन्छौँ यही मञ्चबाट। विशेष गरेर जिन्दगीभरि हामीले अध्ययन गरेर, जिन्दगीभरि सङ्घर्ष गरेर हुर्काउने, बढाउने, पढाउने ती आमा बुबालाई नै हामीले पढ्न सकेनौँ भने, उहाँहरूको माया ममतालाई नै हामीले पढ्न सकेनौँ भने जिन्दगीमा हामीले के पढ्यौँ, के कमायौँ, यो एउटा ठुलो प्रश्नको विषय बन्नेछ। र सबैले आमा बुबालाई राम्रो गरौँ, माया गरौँ, श्रद्धा गरौँ, भक्ति गरौँ। जुन बाणी समस्त संसारकै निम्ति प्रेरणादायी होस्। र म पुनः अनुप शर्माज्यू समक्ष जाँदैछु। हजुरले पनि आफ्नो रचना होस् अथवा सङ्ग्रह गर्नुभएको रचना होस्, सृजना होस्, प्रस्तुत गर्न सक्नुहुन्छ।
हजुर, जाँदा जाँदै म पनि अन्तमा एउटा छोटो कविता छ, यो कविता धेरै अघि लेखेको थिएँ 2013 सनतिर, म पहिले पहिले लेख्दथेँ। यो कविता नै वाचन गर्दैछु। कविताको शीर्षक छ अघि बढ्न लड्दै जाउँ। मनुष्यको चोला वनवास झैँ झेल्दै, पदे पदे सहानुभूतिको आशले बास हुन्न सदैव त्यो घरमा जहाँ जन्म पायौँ। पथ विचलित हुन्नौ कतै जसको निमित्तमा आएका हौँ, मृत्युसम्म पर्खी बाँच्दैनौ कार्य पुरा गरी जान। सहनशील भई पक्षपात गर्दिनौ, समयले नै जवाब दिने हो। आफ्नो अभिव्यक्ति प्रकटको निम्ति जहाँ जानु पर्ने जानु हो। यो कलुषित परिवेशमा पनि सदुपयोगको दोहोरो बाँध्दै जाउँ, मनुष्य भएर मनुष्यका निम्ति अहितकारीका टाउका छन्दै जाउँ। के कार्य गर्न यहाँ आएका हौँ त्यो थाहा पाउन गाह्रो नमानी सत्यको स्पर्श गर्दै जाउँ। विलम्ब भएको छैन भने भेदभाव नराखी जीवन बिताई सामञ्जस्यको पाठ सिक्न पाऊँ। भेदभाव नराखी जीवन बिताई सामञ्जस्यको पाठ सिक्न पाऊँ। यही आशाको टुसो उमार्न अघि बढ्न लड्दै जाउँ। यही आशाको टुसो उमार्न अघि बढ्न लड्दै जाउँ।
एकदम धन्यवाद छ अनुप शर्माज्यूलाई। हजुर एकजना राम्रो कवि, राम्रो मुक्तकार, राम्रो गजलकार, सबै विधाहरूमा बराबर कलम चलाउँदै जानुभएको छ। हजुरको जुन साहित्यिक यात्रा हो, यो साहित्यिक यात्रा सधैँ तपाईँको सृजनाले सफलताको शिखर चुमोस् हामी चाहन्छौँ। हजुरको सपना समाजमा साहित्यिक एउटा माहौल तयार गर्ने, नयाँ पुस्तालाई हैँसेमा होस्टाइदिने तपाईँको जुन एउटा सोच हो, यो सोच पनि सफल बनोस् हामी चाहन्छौँ। हाम्रो तर्फबाट र हाम्रो बलबुतो अथवा हाम्रो क्षेत्रबाट हामीले गर्ने सक्ने सहयोगहरू सदैव अनुप शर्माज्यूलाई रहनेछ। र यसपछि म फेरि हाम्री बहिनी सृजना बहिनीलाई म उनको हातमा आएको होस् अथवा उनकै स्वरचित कविता, मुक्तक, गजल जे वाचन गर्न चाहे पनि वाचन गर्न सक्नुहुन्छ।
हजुर, मसँग अहिले सँगै मुक्तक दोहोरी जस्तै एउटा दुईटै मुक्तक छन्।
हजुर
मुक्तकको जवाफ मुक्तकमै छ।
हजुर
मुक्तक छ स्वरचित र दोस्रो मुक्तक छ केशव उपाध्याय नाहरनी लखिमपुरबाट हुनुहुन्छ दादा।
हजुर
गरौँ।
हजुर
मुक्तक छ, बारम्बार मलाई हजुरको याद आएर रुन मन लाग्छ, हजुरलाई सम्झी एकान्तमा चिच्याएर रुन मन लाग्छ। यस्तै रहेछ जिन्दगी भनी आफै चित्त बुझाउँछु फेरि, यो मनले खोजेको बेला भेट्न नपाएर रुन मन लाग्छ। र मुक्तकको जवाफ यस्तो छ, बारम्बार याद सताएको छ भन्दैमा भेट्न कहाँ हुन्छ र, चित्त दुखाएर आँसुको थोपा गन्दैमा भेट कहाँ हुन्छ र।
हजुर
बारम्बार याद सताएको छ भन्दैमा भेट कहाँ हुन्छ र, चित्त दुखाएर आँसुको थोपा गन्दैमा भेट कहाँ हुन्छ र, यथार्थवादी बनी आफूलाई सम्झाउँदै अघि बढ्नुपर्छ है, नत्र अनुहारको अलङ्कार रोदन बन्दैमा भेट कहाँ हुन्छ र।
एकदम सुन्दर। प्रश्न जुन मुक्तकमा जुन प्रश्न छ, दोहोरी मुक्तक जुन भन्नुभयो, यो खालको मुक्तकहरूको पनि धेरै खाँचो छ। यसरी नै मुक्तकमै सवाल र मुक्तकमै जवाब, यो पनि एउटा राम्रो बडो राम्रो एउटा विधा हो। र अरू केही भन्न चाहनुहुन्छ? किनभने तपाईँ अलिकति ढिलो जोडिनु भएको थियो र अन्तिम कुनै मुक्तक, गजल, कविता केही सुनाउन चाहनु सक्नुहुन्छ तपाईँ? अलिकति समय छ र त्यो समय पनि परिपूर्ति हुनेछ।
हेर्दैछु है।
हजुर, अलिकति छिटो गरिदिनु होला, किनभने समय कम्ती छ, त्यो समयको सदुपयोग गरौँ भनेर मात्र।
मसँग अहिले हातमा छ, उहाँ हुनुहुन्छ मिना देवी फयाल, विश्वनाथ सायद मुक्तकार हुनुहुन्छ मिना देवी फयाल।
हजुर हजुर,
उहाँको मुक्तक यस प्रकार छ। मन मिल्यो आँखा जुध्यो बोल्ने साहस जुटाउन सकिन, मन मिल्यो आँखा जुध्यो बोल्ने साहस जुटाउन सकिन, हुरी चल्यो मन मुटुमा तर तिमीमा माया लुटाउन सकिन। यो जुनी यस्तै गयो, यो जुनी यस्तै गयो, मिलन अर्को जुनीमा पक्कै होला, श्वासको आधार सम्झना भएकाले मनबाट छुटाउन सकिन।
एकदम।
हजुर,
के नाम भन्नुभएको थियो स्रष्टा?
मिना देवी फयाल, मिना देवी फयाल।
मिना देवी। हजुर, सुन्दर, एकदम राम्रो तरिकाले उहाँले आफ्नो सृजना प्रस्तुत गर्नुभएको छ र तपाईँले वाचन गर्नुभयो। उहाँबाट, मिना देवी फुयालबाट पनि हामी निरन्तर रूपमा यसरी सृजनाहरू प्रस्तुत भइरहेको हामी चाहन्छौँ। उहाँको साहित्यिक यात्राको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। विशेष गरेर माया सुकुमल पुष्प पनि हो चट्टान पनि, माया सुकुमल पुष्प पनि हो चट्टान पनि, म त भन्छु माया अभिशाप पनि हो वरदान पनि, म त भन्छु माया अभिशाप पनि हो वरदान पनि। र म सबै आज एकदमै व्यस्तताको बिचमा पनि हाम्रो यस आजको कार्यक्रमलाई सफल पारिदिन मेरो एकैछिन अगाडिको फोनलाई नै मर्यादा दिएर आजको हाम्रो यस कार्यक्रममा जोडिदिने मित्रवर अनुप शर्माज्यूलाई म आभार प्रकट गर्दछु। साथै विकास समर्पण कठेतज्यू, उहाँ चिराङबाट, उहाँलाई मैले अलिकति अगाडि मात्र भनेको थिएँ, आज यस्तो यस्तो एउटा कार्यक्रम को सोच मैले लिएको छु र हजुर जोडिदिनु होला भनेको, उहाँले पनि अरू जम्मै कार्यहरूलाई पन्छाएर यो कार्यक्रममा उहाँ जोडिनु भएको छ। उहाँलाई पनि जी न्युज टुडे परिवारतर्फबाट म अन्तस्करणबाटै धन्यवाद प्रकट गर्दछु। र साथै हामी सबैकी प्यारी बहिनी सृजना अधिकारीज्यू, उहाँ एकजना नारी हस्ताक्षर, उहाँले साहित्यिक क्षेत्रमा विशेष गरेर योगदान पुर्याउने विषयले उहाँले एउटा राम्रो कार्य गरिरहनु भएको छ। आफ्ना सृजनशील रचनाहरूले जनमानसमा धेरै लोकप्रिय पनि बन्दै जानुभएको छ र उहाँको पनि साहित्यिक जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आजको हाम्रो न्युज टुडेको विशेष साहित्यिक कार्यक्रम प्रतिबिम्ब स्रष्टाहरूको यस कार्यक्रमलाई म यहीँ विराम दिन्छु। धन्यवाद, नमस्कार।